दर्शकवृन्द, आजबाट बक्स अफिसमा फिल्म परानले 61औं दिनमा प्रवेश गरेको छ भने झरी पछिको इन्द्रेणीले 12औं दिनमा प्रवेश गरेको छ। त्यसैगरी चलचित्र मुगलानले छैठौं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको आजको सोज काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले बक्स अफिसमा गत शनिबार यानि कि आफ्नो प्रदर्शनको लगभग त 58 दिनसम्म आइपुग्दा 17,67,36,828 रुपैयाँ 8 पैसाको ग्रस कमाई गरेको विकास बोर्डले जनाएको छ। हिजो र अस्तिमा पनि फिल्मले लगभग त 50,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ भने आज 61औं दिन मंगलबारबाट डिल डे भएका कारणले हिजोको तुलनामा फिल्मले दमदार एडभान्स बुकिङ गरेको छ। फिल्मले बक्स अफिसमा आज बिहान 8 बजेसम्ममा नै आज प्राप्त गरेको 8वटा सोमा लगभग त 35,940 रुपैयाँ बराबरको एडभान्स बुकिङ गरिसकेको थियो। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि बक्स अफिसमा 50 देखि 70 हजारसम्मको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद साथै निर्देशन, त्यसैगरी विशाल घिमिरे र गणेश कार्कीको पनि संयुक्त पटकथा तथा संवाद लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, देशभक्त खनाल, त्यसैगरी प्रकाश घिमिरे, दिपाश्री निरौला, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले बक्स अफिसमा सुरुवाती 9 दिनमा विकास बोर्डका अनुसार 62,69,475 रुपैयाँ 77 पैसाको ग्रस कमाई गरेको जनाएको छ। फिल्मले बक्स अफिसमा हिजो 11 दिनसम्म नर्मल्ली पनि 65 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ भने बिहान सो सुरु हुनभन्दा अगाडिसम्ममै 1,14,615 रुपियाँको एडभान्स बुकिङ गरिसकेको थियो। त्यसै कारणले आज मंगलबारबाट डिल डे भएका कारणले र हाफ टिकटमा फिल्म हेर्न पाइने भएका कारणले नर्मल्ली पनि फिल्मले आज 2 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मुगलानको। आशिष ढकालको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले प्रभात पाल, स्मारिका ढकाल, श्री शिवांशी, दिनेश डिसी, मोती सुवेदी, रामचन्द्र अधिकारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आज मंगलबारबाट अन्य दुई नेपाली फिल्मको सोच तथा एडभान्स बुकिङमा वृद्धि हुँदा यता मुगलानको सोचमा त वृद्धि भएको छ हिजोको तुलनामा, तर एडभान्स बुकिङ भने कम भएको छ। बिहानसम्म फिल्मले मात्र 2885 रुपियाँको मात्र एडभान्स बुकिङ गरेको छ। त्यसै कारणले आज डिलले भए तापनि फिल्मले 5000 हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। हिजो 5 दिनसम्म भने फिल्मले लगभग त 4,10,000 हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।